सबजनालाई welcome. मैले चाहिँ सानो भिडियो ल्याएको छु हजुरको माझमा तरकारी टिप्न जाँदाको। फाइनली गाइज, म चाहिँ यहाँ मेरो टहरामा आउँदैछु। टहरा त होइन, टनेल, टनेल टहरा एउटै हो।
बात तो सही है।
यो भित्र चाहिँ म तरकारी गोलभेडा टिप्न आएको हो। अनि यो ठाउँमा चाहिँ हाम्रो धेरै यादहरू छ। यो ठाउँमा चाहिँ है, हाम्रो गाउँको केटाहरूको एकदम धेरै यादहरू छ यहाँनिर। अहिले चाहिँ गाउँको केटाहरू कोही छैन, गाउँको केटाहरू सब विदेशतिर आफ्नो आफ्नो इलामतिर लागेका छन्। अनि अहिले चाहिँ यहाँनिर म के अरे परालहरू स्टोर गरेको छ। अहिले चाहिँ यस्तो छ गाइजहरू। पहिला हामी भुइँचालो जाँदाखेरि भुइँचालोले घर भत्किहाल्यो होइन, भुइँचालो गयो होइन। भुइँचालो गइसकेपछि चाहिँ यहाँनिर हाम्रो बस्ने वासस्थान यहाँनिर थियो। पहिले यहाँनिर बसेको हामी होइन, भुइँचालोमा लगभग 2 वर्ष जस्तो बस्यो होला यहाँनिर, हामी 2 वर्षै बस्यो होला। यहाँनिर यस्तो छ पहिला होइन गाइज, यस्तो छ है गाइजहरू। अब के गर्नु त नि, गाह्रो छ, गाह्रो छ। अनि यो ठाउँमा टक्क सुतिन्थ्यो, यो ठाउँमा बस्यो 2 वर्ष। यहाँनिर पानी चुहिन्थ्यो होइन, यस्तो हावा उही आउँदा यस्तो डर लाग्थ्यो कि अब के गर्नु त नि। त्यतिखेर समय परिस्थिति नै त्यस्तै थियो है। यस्तै छ होइन। ओहो, के हो यो, के भएछ यस्तो खोर्सानीलाई यार? खोर्सानी त यस्तो पुरै मरेछ यहाँनिर। गोलभेडा चाहिँ यहाँ गाइजहरू पाकिरहेछ। गोलभेडा चाहिँ टिपेर घर लैन्छ होइन, घरमा गोलभेडा पनि सिद्धिएको छ। यो चाहिँ अब सानो एउटा हामी चाहिँ यसो बर्खाको बेलामा पानीले अलिकति यो तरकारीहरू चाहिँ अलिकति त्यो
अबे जल्दी बोल, कल सुबह पनवेल निकलना।
तरकारीहरू चाहिँ पानीले अलिकति डिस्टर्ब हुन्छ नि त, डिस्टर्ब पनि बिगार्छ नि त पानीले। अब पानी यहाँनिर चाहिँ हल्का फुल्का तरकारी सरकारी खेती गरिन्छ हामीले। त्यस बजारमा पनि किनेर त खाइन्छ, तर घरकै अर्ग्यानिक खानालाई चाहिँ अनि यहाँ यसो हल्का व्यवस्थित। काँक्रा छ, यी काँक्रा पनि फलिरहेछ। झार एकदम धेर भएको छ अहिले। यसो झार चाहिँ खत्तम छ झार चाहिँ। यहाँ चाहिँ यस्तो दामी खोर्सानी फलेको छ होइन। यता चाहिँ यहाँ उम्रिँदैछ, उम्रिँदै भनेर मतलब बढ्दैछ। यहाँनिर चाहिँ यहाँ खोर्सानी पाकेछ नि त यहाँ। यसलाई त टक्क टिपेर टक्क होइन, सिस्नु र ढेँडोसँग चप्प ढेँडो चप्प चोपेर खोर्सानी क्र्याप खाँदाखेरिको आनन्द, ओ my God.